भारतको जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणमा मृत्यु भएका बुटवलका सुदीप न्यौपानेको त्रिवेणीमा अन्त्येष्टि गरिएको छ। भारत प्रशासित जम्मू कश्मीरको सबैभन्दा रमणीय स्थानमध्ये पर्ने बैसरण उपत्यकामा परिवारसँग घुम्न गएका 27 वर्षीय सुदीप आतंकवादी हमलाको शिकार भएका थिए। पर्यटकहरूलाई लक्षित गरेर भएको आक्रमणमा सुदीपसँगै गएका सुदीपका आमा, बहिनी र ज्वाइँले भने भागेर ज्यान बचाएका थिए। उक्त आतंकवादी आक्रमणमा परी न्यौपानेसहित 26 जनाले ज्यान गुमाएका थिए। कालिका नगरका सुदीप न्यौपानेको शव बिहिबार बिहानै गृहनगर ल्याइएको थियो। बुटवल 11 कालिका नगरको मनाकामना पथ घर भएका सुदीपको शव श्रीनगरबाट दिल्ली हुँदै लखनऊसम्म हवाई मार्गबाट ल्याइएको थियो। त्यहाँबाट एम्बुलेन्स मार्फत नेपाल भारतको सीमा सुनौली हुँदै बुटवलसम्म ल्याइएको थियो।
जम्मू कश्मीरको पहलमानपुर गाउँमा जुन आतङ्ककारी समूहबाट हमला भएर बुटवल भरियाजन टोलमा निवासी सुदीप न्यौपानेको निधन भएको छ। आज हामी सारा बुटवलवासी मर्माहत भएका छौँ र हामी बिहानै सुनौली नाकासम्म पुग्यौँ र 7 बजे त्यहाँ भारतको तर्फबाट एम्बुलेन्समा उहाँको शव ल्याइएको थियो।
निवासमा केही बेर राखेपछि त्रिवेणीमा पुर्याइएर अन्त्येष्टि गरिएको छ। आतंककारी हमलामा निर्दोष नागरिकहरूको ज्यान गएको घटनाप्रति अहिले सर्वत्र निन्दा भइरहेको छ। न्यौपानेको निधनले अहिले बुटवल शोकमा डुबेको छ।